नमस्कार दर्शकवृन्द, काष्ठमण्डप टेलिभिजनमा यहाँ सम्पूर्णलाई स्वागत छ। वेल, 6 बजेको समय कुरेर बसिराख्नु भएको, घरमा टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म रोहित हृदयदेखि नै स्वागत गर्न चाहन्छु। Welcome to the brand new fresh episode of Corporate Gossip. Well, ladies and gentlemen, यहाँ सम्पूर्णलाई अवगत नै छ, कर्पोरेट गसिप आउने गर्दछ हरेक दिन बेलुका 6देखि 7 बजेसम्म exclusively live on Kasthamandap Television. कार्यक्रममा हामी विभिन्न व्यवसायी, स्पेसली कर्पोरेट सेक्टरका विभिन्न कर्पोरेट आइकन्सहरूलाई इन्भाइट गरेर अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। हिजो विशेष गरेर ब्युटी सेगमेन्ट लगायत कस्मेटिक सेक्टरको बारेमा हामीले कुराकानी गरेका थियौँ। मैले हिजो भनेको थिएँ, आज विशेष गरेर व्यापार मेलातर्फ हामी आज ध्यान केन्द्रित गर्नेछौँ भनेर। हजुर, आज नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, व्यापार तथा मेला समितिका तर्फबाट त्यस समितिका सभापतिज्यू आज हामीसँग हुनुहुन्छ। स्टुडियो सेटमा उहाँ आइसक्नु भएको छ। दिल सुन्दर श्रेष्ठज्यूलाई म स्वागत गर्न चाहन्छु। दिल सर, स्वागत छ यहाँलाई। Welcome to the program.
धन्यवाद रोहितजी।
सो, आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ नयाँ नौलो?
ठिकै छ। भर्खर नेपालको अब सरकारबाट भर्खर बजेट आएको छ। बजेटको सन्दर्भमा अहिले हामी नेपाली व्यवसायीहरू अलि उत्साही नै छौँ, होइन? भोलिका दिनमा नेपालको व्यापार प्रवर्धनमा चाहिँ अब यो बजेटले सकारात्मक भूमिका खेल्नेछ भन्ने कुरा हामीले लागिरहेको छ। त्यही छ।
जस्तै व्यापार तथा उद्योग व्यापार मेला विशेष गरेर छ, यहाँको समिति छ, यो समितिको मुख्य काम चाहिँ के रहेछ?
नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा सङ्घीय व्यापार व्यवसायहरूको सङ्घीय प्रतिनिधिमूलक छाता सङ्गठन हो। र नेपालमा यसमा जम्मा 105वटा चाहिँ जिल्ला स्तरीय अथवा नगर स्तरीय उद्योग वाणिज्य सङ्घहरू आबद्ध छन्। त्यस्तै गरी र 825वटा जति चाहिँ एसोसिएट सङ्गठनहरू र 100 भन्दा बढी चाहिँ वस्तुगत सङ्गठनहरू र 3,50,000 भन्दा बढी चाहिँ व्यापार व्यवसायीहरूको चाहिँ एउटा छाता सङ्गठन हो। नेपाल उद्योग वाणिज्य महासङ्घको मूलभूत उद्देश्य नेपालमा भएका व्यापार निजी क्षेत्रले गरिरहेको व्यापार व्यवसायलाई प्रवर्धन गर्ने, त्यसलाई चाहिँ अब उनीहरूको हक अधिकार स्थापित गर्ने। मूलतः मलाई मेरो दायित्वभित्र परेको, महासङ्घको दायित्वभित्र परेको व्यापार मेला समितिको चाहिँ मेरो दायित्व के भने नेपालमा उत्पादन हुने वस्तुहरू र ती वस्तुहरूलाई चाहिँ व्यापार बजारीकरण गरिदिने, त्यसलाई प्रवर्धन गर्ने र उद्यमीहरूलाई चाहिँ उद्यमशीलताहरूको स्किल डेभलपमेन्ट गरिदिने र व्यापारमा पनि आफ्नो एडभर्टाइजिङ गर्न नसक्ने साना मझौला खालका व्यापार व्यवसायीहरू पनि थुप्रै छन्, हामीका महिला उद्यमीहरू पनि थुप्रै छन्। तिनीहरूलाई चाहिँ उनीहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने काममा चाहिँ यो मेला महोत्सवले चाहिँ एक महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिन्छ।
जस्तै मैले मानौँ, नेपाल त तपाईँले स्पेसली यो सेक्टरको चाहिँ ब्रान्डिङ एन्ड मार्केटिङको सेक्टर हेर्नुहुँदो रहेछ, होइन? यो क्षेत्रको देशप्रति योगदान कति रहेछ?
र
विशेष गरी कुरा गरौँ, आर्थिक वर्ष आज अन्तिम दिन छ, होइन? यो कति योगदान रहेछ त आर्थिक रूपमा हेर्दाखेरि?
अब तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो र अहिलेको हाम्रो बजेट यहाँसम्म हामी आउँदाखेरि नेपालको व्यापार घाटालाई मैले तपाईँलाई भनिरहनु पर्दैन। हामी यतिखेर 93% चाहिँ हामी वस्तु आयात गर्छौँ र 7% वा 6% चाहिँ वस्तु चाहिँ हामी एक्सपोर्ट गरिरहेको अवस्था हो। र नेपालले अब यतिखेर 9 खरबभन्दा बढी चाहिँ व्यापार घाटा बेहोरिरहेको अवस्था हो। यसको मूलभूत कारण के भने नेपालीहरू बाहिर संसारभरि फिजिएका छन् र अब बाहिर भएका वस्तुहरू कन्ज्युम गर्न चाहिँ जानिसके, तर नेपालमा भएका वस्तुहरूको चाहिँ पहिचान गर्न नसकेर नेपाली वस्तुहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ बजारीकरण नभएको कारणले गर्दा उत्पादनमा शीलताहरू, उत्पादनको बजारीकरणहरू, त्यसको ब्रान्डिङ गर्ने तौर तरिकाहरू नजानेको कारणले गर्दाखेरि नेपाली उत्पादनहरू दिनदिनै खस्किँदै गएको अवस्था छ। त्यसैले ती उत्पादित वस्तुहरूलाई चाहिँ बजारीकरण गरिदिने, त्यसलाई चाहिँ अब अरू पनि क्षेत्रमा, नेपालमा मात्र होइन, अरू पनि नेपालको चाहिँ छिमेकी क्षेत्र देशहरूमा पनि त्यो वस्तुहरूलाई पुर्याएर त्यो वस्तुहरूको चाहिँ प्रवर्धन गर्ने, उत्पादनमा सघाउ गर्ने उद्देश्यले चाहिँ यो मूलभूत रूपमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको मेला समितिको चाहिँ काम हुन्छ।
जस्तै यहाँको विशेष गरेर समितिको जुन सदस्यहरू हुनुहुन्छ, जुन प्रत्यक्ष सदस्यहरू, उहाँहरूले जस्तै कन्ज्युमर जुन एउटा क्वालिटी गर्छौँ हामीले, कन्ज्युमर हेल्थको कुरा गर्छौँ, कन्ज्युमर हेल्थसँग लायबल हुने गरी कतिको चाहिँ व्यापार गर्नु भएको छ?
अब नेपालमा चाहिँ दुई खालका व्यापार व्यवसायहरू हामी पाउँछौँ, एउटा उच्च घराना र एउटा चाहिँ उत्पादनशील उत्पादकत्व चाहिँ राम्ररी ग्रहण गरिसकेकाहरू, अरू चाहिँ भर्खर भर्खर बामे सरेर चाहिँ मध्यम खालका व्यापार व्यवसायहरू र यस्तामा चाहिँ हस्तकलाहरू उत्पादन गर्नेहरू, त्यसगरी महिला उद्यमीहरू र कृषिजन्य वस्तु उत्पादन गर्नेहरू व्यापार व्यवसायहरू पर्छन्।
कति मिट हुन्छ?
र नेपाली वस्तुहरू चाहिँ लाई चाहिँ अब त्यो वस्तुको क्वालिटी मेन्टेनेन्स गर्नलाई अन्तर्राष्ट्रिय बजारमा उत्पादकहरू पुगिसकेपछि मैले यो वस्तु उत्पादन गर्दा यसको ब्रान्डिङ आवश्यक रहेछ, यसको क्वालिटीको लागि चाहिँ मैले यो यो वस्तुहरू चाहिँ यसमा चाहिँ न्युट्रिसनहरू हाल्नु पर्दो रहेछ, यसको डेट एक्सपायरदेखि सम्पूर्ण कुराहरू चाहिँ मैले ख्याल गर्नु पर्दो रहेछ भन्ने कुराहरूमा चाहिँ उनीहरूको ध्यान आकर्षित हुने र सिक्ने पनि तौर तरिका त्यस्तै हो। र म अहिले तपाईँलाई एउटा भर्खर मात्र यो जुनको चाहिँ 13-14तिर चाहिँ चिनको चाहिँ कुनमिङमा एउटा ठुलो एउटा मेला भयो। नेपालका चाहिँ 100वटाभन्दा व्यापार व्यवसायीहरू त्यहाँ सहभागी भए। थुप्रै नेपालका चाहिँ हस्तकला व्यापारीहरू, मूर्तिहरू र त्यस्तै थाङ्काहरू, त्यस्तै फ्लेक्सले बुनेका ब्यागहरू र महिलाहरूले उत्पादन गरेका चाहिँ गरगहनाहरू र त्यसै गरी थुप्रै किसिमका सामानहरू नेपालबाट लिएर गए। तर त्यहाँ चाहिँ उनीहरूले त्यो वस्तुको चाहिँ राम्रो किसिमको ब्रान्डिङ गर्न नसकेको कारणले गर्दाखेरि नेपाली वस्तुहरू त्यो क्षेत्रमा र त्यहाँ आएका कन्ज्युमरहरूलाई चाहिँ उनीहरूले राम्ररी चाहिँ व्यापार प्रबन्धन गर्नलाई, डिल गर्न, मार्केटिङ गर्नलाई धेरै नै समस्याहरू देखा पर्यो। त्यसैले अहिले नेपाली व्यापार व्यवसायहरू त्यो कुराहरू सिकिरहेका छन् र त्यसैले हामी नेपालमा भएका चाहिँ उत्पादकत्वहरू अभिवृद्धिको लागि चाहिँ नेपाली लगानी क्षेत्रहरूको चाहिँ आकर्षण गर्नको लागि चाहिँ नेपाली वस्तु उत्पादन गर्नेहरू उद्यमशीलहरूलाई चाहिँ हामी विभिन्न देशमा हुने मेलाहरू, महोत्सवहरूमा चाहिँ सहभागितालाई प्रोत्साहन गर्दै अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा लगिरहेका छौँ र नेपालमा हुने मेला महोत्सवमा पनि उहाँहरूको सहभागितालाई चाहिँ हामी चाहिँ सक्रियतापूर्वक सहभागी हुनको लागि चाहिँ आह्वान गर्दै उहाँहरूको पार्टिसिपेसन चाहिँ बढाइरहेका छौँ।
जस्तै यो पार्टिसिपेसन बढाउने क्रममा के फ्याक्टरले उहाँहरूलाई चाहिँ मोटिभेट गर्नुभएको छ यहाँले, महासङ्घले?
हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ ती उत्पादकहरूलाई आकर्षण गर्ने मूलभूत कुरा चाहिँ के भने त्यो मेलाको चाहिँ बारे चाहिँ प्रचार प्रसार गरिदिने, एडभर्टाइजिङ गरिदिने र त्यहाँ आउने कन्ज्युमर्सहरूलाई सहभागिता अभिवृद्धि गरिदिने र कन्ज्युमर्सहरूको चाहिँ सहभागिता सँगसँगै पनि यो क्षेत्र, यस साउथ इस्ट एसिया क्षेत्रभित्रका उत्पादन गर्ने देशहरूको वस्तुहरूलाई पनि त्यो बजारमा ल्याइदिने हुने कारणले गर्दाखेरि चाहिँ र नेपाली उत्पादन गर्ने वस्तुहरूले पनि त्यहाँ सिक्ने र सहभागिताहरू चाहिँ अभिवृद्धि गर्ने र त्यो वस्तुको चाहिँ प्रमोसनको लागि उसले आवश्यक रूपमा चाहिँ ज्ञान हासिल गर्ने र जोइन्ट भेन्चरमा काम गर्न सकिने किसिमको वातावरण तयार गरिदिने र बाहिरबाट आएका व्यापारीहरू र नेपालमा आएका व्यापारीहरूको बिचमा चाहिँ B2B meeting गरेर चाहिँ व्यापार प्रवर्धनको लागि र देशमा लगानी भित्राउनको लागि चाहिँ हामीले त्यो किसिमको चाहिँ वातावरण तयार गरिदिन्छौँ यो मेला महोत्सवले।
पक्कै पनि दर्शकबिन प्रसङ्ग जोड्दैछौँ नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, विशेष गरेर व्यापार मेला कमिटीतर्फ हामी प्रसङ्ग जोड्दैछौँ। प्रसङ्ग जोड्ने क्रममा पालो रहेको छ छोटो व्यापारिक विश्रामको, हामीसँगै रहनुहोला। स्वागत छ दर्शकबिन यो छोटो व्यापारिक विश्रामपछि। दर्शकबिन, व्यापारीको कुरा गरेको थियौँ, विशेष गरेर आज हामी व्यापार र मेलासँग केन्द्रित भएर आज कर्पोरेट गसिपमा हामीले कार्यक्रम अगाडि बढाएका छौँ। बढाउने क्रममा आजको सोलाई, आजको एपिसोडलाई निरन्तरता दिनका निम्ति आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट विशेष गरेर व्यापार मेला समितिका सभापति दिलसुन्दर श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। प्रसङ्ग जोड्दैछौँ, फेरि पनि स्वागत छ यहाँलाई। जस्तै प्रसङ्ग हामीले के इन्ट्रोडक्सनको रूपमा पनि लियौँ होइन, र अहिलेको दिनमा विशेष गरेर यो समिति र भनौँ यो व्यवसायको समस्या के रहेछन् त?
मुख्य अब हामी नेपालीहरूको अहिले उत्पादकत्व दिनदिनै खस्किरहेको अवस्था हो र हामीले नेपालमा भइरहेको अहिलेको जुन जति उत्पादन छ, हामीले जुन 6% हामी भनिरहेका छौँ नेपालको, त्यो 6% उत्पादनहरूलाई चाहिँ नि तिनीहरूलाई चाहिँ बजारीकरण गर्न, तिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न र त्यो वस्तुलाई चाहिँ बाहिर लिएर जानको लागि चाहिँ सरकारले ती वस्तु उत्पादन गर्नेहरू र इन्डस्ट्रियल वा साना महिला उद्यमी हुन् र तिनीहरूलाई चाहिँ बाहिर हाम्रो जुन दूतावासहरू छन् ती दूतावासहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा बाहिर विभिन्न देश युरोपमा, अथवा र चिनमा विभिन्न ठाउँमा हुने जुन मेला महोत्सवहरू छन् त्यहाँ सहभागिता जनाएको लागि चाहिँ नेपाल सरकारले चाहिँ उहाँलाई चाहिँ लजिस्टिक चाहिँ सपोर्ट यदि चाहिँ भयो भनेदेखि चाहिँ नेपाली वस्तुहरूको पहिचान पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यो हुने थियो। र त्यसैले गर्दाखेरि चाहिँ सरकार र नेपालका चाहिँ दूतावासहरूले चाहिँ यस्ता कुराहरूमा नेपाली वस्तुहरूको चाहिँ प्रदर्शनी गर्ने, नेपाली वस्तुहरूको पहिचान गराउँदा त्यहाँका व्यापारीहरूको बिच र नेपाली उत्पादकहरूको बिचमा चाहिँ B2Bहरू मिटिङहरू गराउने त्यो प्रसङ्गमा चाहिँ सरकारले चाहिँ पोहोर गएको सालमा राखेको बजेटभन्दा त्यो बजेटलाई चाहिँ दोब्बर गराएर चाहिँ र व्यापार मेला महोत्सवहरूमा चाहिँ सरकारले प्रोत्साहनको स्वरूपमा चाहिँ आर्थिक सहयोग गर्दै चाहिँ यस्तो मेला महोत्सवलाई चाहिँ सहयोग गरिरहनु आवश्यक छ जस्तो मलाई लाग्छ।
जस्तै हालसालको अवस्थामा चाहिँ कसरी गइरहेको छ?
अहिले नेपालको चाहिँ मेला दुई तिनवटा थरीकाको छ। एउटा थरीका मेला जिल्ला स्तरमा हुन्छ। त्यो मेलाहरू त्यो चाहिँ हामीले अहिले जिल्लामा हुने चाहिँ हात मेला भन्छौँ नि हामी, त्यस्ता किसिमको मेलामा चाहिँ नेपालको सांस्कृतिक रूप महोत्सवको रूपमा लिइएको छ। तर त्यहाँ चाहिँ स्थानीय रूपमा वस्तु उत्पादन गरेकाहरूको लागि चाहिँ त्यो बजारीकरण गर्न चाहिँ तिनीहरूले सक्षमताहरू हासिल गर्न सकेका छैन। त्यसैले सरकारले त्यस्तो मेला महोत्सवलाई पनि सहयोग स्वरूप चाहिँ आर्थिक सहयोग चाहिँ दिनु आवश्यक छ र जसले गर्दाखेरि त्यो वस्तुहरू चाहिँ त्यो प्रदर्शनीको थलोसम्म चाहिँ आउन सकियोस्। अहिले नेपाल सङ्घीय रूपमा चाहिँ सङ्घीय स्वरूपमा गइसकेको छ, त्यसैले वास्तवमा गइसकेको छ।
वास्तवमै।
त्यसैले हरेक नगरपालिकाभित्र चाहिँ आफ्नै साना साना मझौला खालका चाहिँ उद्योगहरू स्थापना गरेर चाहिँ आफ्नो ठाउँको पहिचान हुने गरी चाहिँ त्यो वस्तुहरू चाहिँ उत्पादन गर्न चाहिँ हामीले सुरु गर्नुपर्छ र त्यसले गर्दाखेरि रोजगारीको अभिवृद्धिमा चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने लाग्छ।
जस्तै विशेष गरेर इन्टरनेसनल भनौँ स्ट्यान्डर्ड हेर्दाखेरि, बाहिर डेभलप कन्ट्रिजहरूको चाहिँ एउटा भनौँ इकोनोमिक पोलिसी हेर्दाखेरि त्यो पोलिसीमा यो ट्रेड फेयरलाई चाहिँ कसरी हेरिएको रहेछ डेभलप कन्ट्रीमा?
सब डेभलप कन्ट्रीमा सबभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ व्यापार प्रवर्धनको लागि ट्रेड फेयर नै सबभन्दा महत्त्वपूर्ण रूपमा हेरिन्छ। जस्तै अब हामी छिमेकी देश चिनलाई मात्र लिउँ, चिनमा भर्खरै मात्र क्यान्टोन फेयर अहिले समाप्त भयो, सम्पन्न भयो।
सम्पन्न भयो।
त्यो क्यान्टोन फेयरमा हामीलाई यहाँ भएका व्यापार व्यवसायीहरूलाई यहाँ भएका चिनिया दूतावासले हरेक व्यापार व्यवसायीहरूलाई चाहिँ घर घरमा इमेल पठाएर व्यापार व्यवसायहरूलाई चाहिँ इमेलबाट अथवा एसएमएसहरू पठाएर क्यान्टोन फेयरमा चाहिँ सहभागितालाई चाहिँ उहाँहरूले आह्वान गरे। त्यसै गर्दाखेरि मूलभूत रूपमा उनीहरूले आफ्नो क्यान्टोन फेयर चाहिँ चिनिया सरकार त्यहाँको व्यापार व्यवसायहरूले प्रबन्धन गरेको वस्तुहरूको चाहिँ प्रदर्शन स्थल हो। त्यसमा चाहिँ व्यापारीहरूले त्यही ठाउँमा गएर उनीहरूसँग चाहिँ एग्रिमेन्ट गरेर त्यो वस्तुहरूको चाहिँ क्वान्टिटी, त्यसको चाहिँ उत्पादकत्व सबै कुराहरू चाहिँ ग्रहण गर्ने थलो हो। त्यसैले म्याक्सिमम् चाहिँ यो साउथ इस्ट एसियाका कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरू चाहिँ त्यो क्यान्टोन फेयरमा चाहिँ सहभागिता जनाउँछन्। त्यसैले हरेक देशले, देशको सरकारले चाहिँ आफ्नो क्षेत्रको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि चाहिँ मेला महोत्सवलाई चाहिँ प्रोत्साहनको रूपमा र त्यसको अर्गनाइजेसनको रूपमा निजी क्षेत्रका चाहिँ व्यापार व्यवसायी सङ्गठनहरूलाई चाहिँ सहयोग रूपमा चाहिँ सहयोग उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो यसमा।
जस्तै हामी भन्छौँ च्यारिटी स्टार्ट्स फ्रम होम भनेर, होइन? त्यसका लागि नेपाल उद्योग वाणिज्य महासङ्घले के गरेको छ, के सुरुवातको भनौँ पाइला चालेको छ?
अनि हामीले यो अस्ति मात्र हामीले 7औँ संस्करण हामीले अन्तर्राष्ट्रिय व्यापार मेला सुरु गऱ्यौँ। त्यसमा चिनका चाहिँ 80वटा व्यापार व्यवसायीहरू त्यो विभिन्न क्षेत्र विभिन्न प्रोभिन्सकाहरू आए। त्यसै बङ्गलादेश, पाकिस्तान र त्यसपछि थाइल्यान्डका व्यापारीहरू पनि त्यसमा सहभागी भए। हाम्रा नेपाली व्यापार व्यवसायीहरू त्यो मेलामा सहभागी भयो। नेपालमा उत्पादन हुने वस्तुहरू पनि सहभागी भए र त्यो व्यापारीले व्यापारी वस्तु मात्र पहिचान गर्ने हो र त्यसले गर्दाखेरि बाहिरबाट आउनुभएका कस्टमरहरू र उद्योगीहरूले पनि नेपालमा यो यो वस्तुहरू उत्पादन हुन्छ भन्ने कुरा त्यो स्थलबाट देखे र ती नै उनीहरूले आवश्यक वस्तुहरूको सम्झौता गरे र त्यसको चाहिँ डिमान्ड, त्यसको क्वालिटीको बारेमा चाहिँ सम्झौता र एग्रिमेन्ट गरेर चाहिँ पर्चेजिङ यति क्वान्टिटीको म यति यति पर्चेजिङ गर्छु भनेर चाहिँ त्यो ठाउँमै त्यही थलोमा चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट पेपर बनाएर चाहिँ नेपालबाट चाहिँ एक्सपोर्ट हुन सक्ने वस्तुहरूको चाहिँ पहिचान गरेर चाहिँ गएको हामीले प्राप्त गरेका छौँ। म साधारण रूपमा पनि
जस्तै विशेष गरेर एउटा के आरोप पनि छ भन्दा नेपाल उद्योग वाणिज्य महासङ्घलाई यो व्यापार मेलाको क्रममा अस्ति मात्र अन्तर्राष्ट्रिय व्यापार मेला भएको थियो, त्यसमा नातावाद र कृपावादमा जो पर्छन् उनीहरूलाई मात्रै आमन्त्रण गरिन्छ काठमाडौँसम्म भनेर भनिएको छ। यो यो प्रश्नलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, हामी सम्पूर्ण व्यापार व्यवसायलाई चाहिँ मेला सुरु हुनुभन्दा 3 महिना अगाडि नै हामी जहाँ जहाँबाट ती वस्तुहरू उत्पादन हुन्छ, मेलामा सहभागिताहरू जनाउन जसले सक्छन् तिनीहरूलाई हामी पत्र पठाउँछौँ र हामीले विज्ञापन पनि गर्छौँ। हाम्रो मेला सुरु हुन लागेको छ, सहभागिताको लागि हामी अनुरोध गर्छौँ र त्यसैको आधारमा चाहिँ गएको चाहिँ हाम्रो ट्रेड फेयर 7औँ संस्करणमा चाहिँ हामीले म्याक्सिमम् नेपाली उत्पादकत्वहरूको चाहिँ सहभागिता प्राप्त गरेका थियौँ र बाहिरबाट पनि चिनिया कम्पनीहरू 80वटा कम्पनीहरूको सहभागिता थियो। त्यसै गरी बङ्गलादेशबाट थियो, पाकिस्तानबाट थियो, थाइल्यान्डबाट थियो र विभिन्न किसिमको जापानिज उत्पादकत्वहरूको पनि त्यो ठाउँमा चाहिँ भूमिका रहेको थियो। नेपालमा अब मेलाको सन्दर्भमा अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको चाहिँ वस्तुगत सङ्घहरूले पनि गर्छन्। जस्तै नाडाको चाहिँ आफ्नै किसिमको चाहिँ सो हुन्छ, व्यापार मेला हुन्छ, त्यस्तै क्यानको हुन्छ, अनि त्यसै गरी अब यो इप्यानको पनि हुन्छ। विभिन्न यो अन्तर्गत विभिन्न थुप्रै किसिमका चाहिँ मेला महोत्सवहरू चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतै भइरहेको हुन्छ। जस्तै गरी अब नेपालमा अहिले म्याक्सिमम् रूपमा अहिले उत्पादन गरिरहेको चाहिँ जुत्ता उत्पादन सङ्घले चाहिँ र कन्टिन्युस रूपमा चाहिँ यो मेला महोत्सव गरिरहेको छ। किनभने त्यसले गर्दाखेरि नेपाली उत्पादन वस्तु, नेपाली जुत्ताहरूको चाहिँ बजारमा खपत दिनदिनै वृद्धि भएको छ र बाहिरबाट आयात गर्ने जुन एउटा जुत्ताको जुन पहिलाको स्तर थियो त्यसमा घटेको छ।
वास्तवमै आजको दिनमा यदि बजार घुम्यौँ भने हामीले स्वदेशी जुत्ता बढी पाउँछौँ, विदेशी जुत्ता एकदमै ब्रान्डेड जुत्ता एकदम कम पाउँछ, बाहिरका ब्रान्डहरू कम पाउन थालेका छौँ।
हजुर, हजुर,
सायद यो राम्रो पक्ष हो।
हजुर।
तर के छ भन्दा त्यो ब्रान्डेड जुन जुत्ताको रिप्लेसमेन्ट स्वदेशी जुत्ताले किन दिन सकेन?
त्यसको मुख्य त कस्ट depend of the cost. तपाईँ एउटा ब्रान्डेड जुत्ताको 16,000 पाउँछ कस्ट पर्छ भनेदेखि हामी नेपाली जुत्ता हामी 2,000-2,500मा नेपाली जुत्ताहरू पाइरहेका थियौँ।
तर त्यही 16,000मा त्यो क्वालिटी दिएर किन जुत्ता निकाल्न सक्दैनौँ हामी?
तर अब हामीले हाम्रा उत्पादक जुन इन्डस्ट्रियल जो जुत्ता उत्पादन गरेका इन्डस्ट्रियलहरू हुनुहुन्छ उहाँले त्यो कुरा सिक्दै हुनुहुन्छ र त्यो कस्टलाई चाहिँ बेरिङ गर्ने र अब जुत्ताको चाहिँ क्वालिटी मेन्टेन गर्ने कुराहरू पनि र त्यो त माग र आपूर्तिले ती कुराहरू चाहिँ क्वालिटी डेभलपमेन्ट गर्ने हो। त्यसैले त्यो किसिमको चाहिँ कुराहरू चाहिँ नेपाली जुत्ता उत्पादन गर्ने सङ्घहरूले पनि त्यो कुरा चाहिँ मनन गरेको छ र यो कुरा चाहिँ हामीले क्वालिटीहरूलाई चाहिँ राम्रो चाहिँ राख्नुपर्छ र त्यसको ब्रान्डिङ गर्नुपर्छ भन्ने किसिमको चाहिँ सोचाइ चिन्तन अभिवृद्धि गरेर चाहिँ नेपाली जुत्ताहरू चाहिँ अब भारतको बजारहरूमा पनि पर्याप्त रूपमा अहिले चाहिँ एक्सपोर्ट भइरहेको चाहिँ हामीले प्राप्त गरेका छौँ।
जस्तै अहिले यसो हेर्दाखेरि यो बजारको कुरा तपाईँले गर्नुभयो, एक्जिबिसनको कुरा गर्नुभयो, नाडा अटो सोको कुरा आयो, क्यानको कुरा आयो, यो सबै इम्पोर्टेड कुराहरूको मात्रै हामी फेर गरिरहेका छौँ नि होइन? यो डोमेस्टिक प्रोडक्ट कहाँ छ त त्यसमा?
त्यसै
नाडामा कुन चाहिँ प्रोडक्ट चाहिँ डोमेस्टिक छ?
नाडाले चाहिँ आफ्नै किसिमको चाहिँ मैले के भने हामी नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ यी विभिन्न वस्तुगत सङ्घहरूले चाहिँ मेला यसरी गराउँछन् भन्ने कुरा मैले तपाईँलाई जानकारीमा राखेँ। अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय व्यापार मेला महोत्सव गर्छौँ अनि यो महिला नेपालका चाहिँ महिला उद्यमीहरूले महिला उद्यमीहरूको चाहिँ एउटा मेला गर्छन् र त्यसै गरी नेपाल मेड इन नेपाल भनेर चाहिँ नेपाली वस्तुहरूको मात्र पनि हामी मेला गर्छौँ हैन, जसमा नेपालमा भएका वस्तुहरूको उत्पादनहरू गरेको वस्तु इन्डस्ट्रियल वस्तुहरू र महिला हस्तकला विभिन्न क्षेत्रबाट चाहिँ उत्पादन गरेका वस्तुहरू, लोक्टाबाट बनेका वस्तुहरू, त्यस्तै फ्लेक्सले बनाएको चाहिँ ब्यागहरू चाहिँ त्यो प्रदर्शनीमा चाहिँ राखेर चाहिँ हामीले त्यो व्यापार प्रबन्धनको लागि चाहिँ हामी नेपाली उत्पादकत्व वृद्धि अभिवृद्धिलाई चाहिँ सहयोग पुर्याइरहेका छौँ।
दर्शकवृन्द, प्रसङ्ग जोड्दैछौँ। आज विशेष गरेर व्यापार मेलातर्फको हामीले प्रसङ्ग जोडिरहेका छौँ। निकै नै राम्रा राम्रा रोचक प्रसङ्ग पनि निस्किरहेका छन्। यो प्रसङ्ग निस्किँदै गर्दा पालो रहेको छ छोटो व्यापारिक विश्रामको, हामीसँगै रहनुहोला। Welcome back after the short commercial break. Ladies and gentlemen, Corporate Gossip मा आज एक्सक्लुसिभली हेर्दै हुनुहुन्छ लाइभ कास्टमर टेलिभिजनबाट आउने गर्दछ हरेक दिन बेलुका 6 देखि 7 बजेसम्म। यो निरन्तर प्रस्तुति हो। विशेष गरी यहाँ नाटकीय प्रस्तुति हुँदैन, हामी यहाँ जे सत्य छ त्यही कुरालाई हामी प्रत्यक्ष देखाउने गर्छौँ। त्यसरी पनि लाइभ टेलिकास्टको मजा नै बेग्लै हुन्छ भनेर केही दर्शकवृन्दले पनि हामीलाई रेस्पोन्स गर्नुहुन्छ। प्रसङ्ग जोड्दैछौँ। आज हामी व्यापार र मेलातर्फ केन्द्रित भएका छौँ। यसैका निम्ति नेपाल उद्योग वाणिज्य महासङ्घका व्यापार मेला समितिका सभापति आज हामीसँग हुनुहुन्छ। म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। दिल सर, फेरि पनि स्वागत छ ब्रेकपछि। हुन त अफरोड पनि कुराकानी धेरै गऱ्यौँ होइन। नेपालमा यदि पुरै पृष्ठभूमि हेर्दाखेरि चाहिँ हामी केन्द्रीय केन्द्रगत चाहिँ भनौँ एक्जिबिसनका लागि हामी रेडी छौँ, गरी पनि रहेका छौँ, केही हदसम्म गरिरहेको छ। तर भ्याली बाहिरको अवस्था के छ? अब त सङ्घीय संरचना गयो होइन, त्यो जस्तै 3 नम्बर प्रदेशमा त एउटा छ, जे भए पनि एटलिस्ट ठुलै लेभलको इन्टरनेसनल गर्नलाई छ। अरू प्रदेशको अवस्था के छ?
अरू प्रदेशहरूको अवस्था दयनीय छ। यहाँको पनि स्थिति एकदमै दयनीय नै हो। जस्तै यो हामी जुन भृकुटी मण्डपमा गरिरहेका छौँ त्यो ठाउँ एकदमै साह्रै दयनीय अवस्था छ।
त्यो झन्डै 70-80 वर्ष पहिला इन्डियाले बनाइदिएको रहेछ, भारतले आफ्नो एक्जिबिसन गर्नको लागि बनाइदिएको रहेछ त्यो ठाउँ।
बनाइदिएको थियो भारत बनाइदिएको त्यो थलो, त्यसमा पनि कुनै पनि व्यवस्थापन छैन। जसले चाहिँ त्यसको चाहिँ ऊ लिइरहेछ, स्वामित्व लिइरहेछ अनि सामाजिक समाज सेवा समाज कल्याण परिषदले त्यसको व्यवस्थापन केही छैन। त्यहाँ आउने चाहिँ जुन एउटा कन्ज्युमर छ तिनीहरूको लागि चाहिँ लाजै लाग्दो कुरा कि टोयलेट पनि राम्रो व्यवस्थापन छैन। त्यसैले गर्दा अन्तर्राष्ट्रिय व्यापार मेला गर्न लायकको थलोको लागि चाहिँ सरकारले यसमा ध्यान आकर्षित म गर्न चाहन्छु। जस्तै चोभारको जुन क्षेत्र सरकारले पहिला चाहिँ यो निजी क्षेत्रलाई सँग सहकार्य गरेर चाहिँ यो व्यापार प्रवर्धनको लागि चाहिँ त्यो क्षेत्र चाहिँ बनाउने भन्ने सोचाइ चिन्तन जुन थियो र त्यसलाई चाहिँ अब सरकारले आफै किसिमको प्रवर्धन गर्ने किसिमको सरकारले चाहिँ डिपिआर चाहिँ अहिले तयार गरेको अवस्था छ। तर यसको लागि म हार्दिकतापूर्वक नेपालमा भएको वस्तुहरू उत्पादनलाई उत्पादकत्वलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जानको लागि चाहिँ यस्तो प्रदर्शनी स्थलको एकदमै आवश्यक छ। र सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न म के पनि गर्न चाहन्छु भने यो तुरन्त भन्दा पनि तुरन्तै पनि यो चाहिँ यो चोभारको चाहिँ जुन थलो छ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको यो व्यापार मेला प्रवर्धन गर्नको लागि चाहिँ त्यो क्षेत्रको विकास चाहिँ गरिदिन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै हालसम्मको हरेक वर्ष जस्तै मैले धेरै एक्जिबिसनमा चाहिँ जब अर्थमन्त्रीज्यूहरू आउनुहुन्छ होइन, उद्योग मन्त्री आउनुहुन्छ, यही कुरा हुन्छ, यो हामीले चोबारमा चाहिँ छुट्याएका छौँ भनेर। अब केही दिनमा हामी बसेर चाहिँ सहमति गरेका छौँ। यो सहमति कहाँ पुग्यो वास्तवमा?
सहमति दिने सहमति भयो, बनाउने सहमति भयो, तर डिपिआरसम्म चाहिँ तयार भयो, तर त्यसको लागि बजेटरिङको अभावले गर्दाखेरि त्यो कामहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैन। यसलाई अब म्याक्सिमम् थोरै बजेट आवश्यक पर्छ।
किन केही तपाईँहरूकै भनौँ महासङ्घका केही व्यवसायीहरूले त हामीलाई त ठाउँमा त उपलब्ध गराइदिनुहोस्, हामी आफै बनाइदिन्छौँ मिलेर भनेर पनि प्रस्ताव छ।
हामी पनि त्यही भनिरहेको छौँ। सरकारले त्यो ठाउँ चाहिँ निजी क्षेत्रलाई चाहिँ उपलब्ध कति स्पेस दिनुहुन्छ, सरकारले पनि केही स्पेस राखोस्, हामी निजी क्षेत्रलाई पनि त्यो स्पेस दियोस् करारमा, होइन? त्यो क्षेत्रको प्रवर्धन हामी आफै गर्छौँ, त्यो हामी आफै बनाउँछौँ त्यो ठाउँलाई, होइन? त्यो क्षेत्रमा चाहिने होटल, त्यसको चाहिँ अरू पर्यटकीय क्षेत्रको विकास, होइन? थुप्रै किसिमको क्षेत्र विकास गर्नुपर्ने आवश्यक हुन्छ। अब त गरेर त्यसमा चाहिँ फास्ट ट्र्याक बाटो पनि त्यहीँबाट जोडिन्छ र त्यो अब बाहिरबाट वीरगन्जबाट छुटेर आउने कन्टेनरको लागि पनि त्यो क्षेत्रको लागि चाहिँ सरकार ड्राई पोर्ट बनाउने भन्ने सोचाइ पनि राखेको छ। त्यो सँगसँगै जोडेर लिएर गयो भने त्यो चोभारको जुन डाँडो छ त्यो चाहिँ एकदम अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्नको लागि त्यो मेला महोत्सव गर्नको लागि चाहिँ एकदमै सान्दर्भिक ठाउँ हो र त्यो चाहिँ तुरन्तभन्दा तुरन्त चाहिँ बनाउनु चाहिँ अति आवश्यक छ।
जस्तै यहाँको जुन एक्जिबिसन हल छ भृकुटी मण्डपमा, विशेष गरेर यो स्थलको अहिले तत्काल अवस्था हेर्दाखेरि चाहिँ कुन लेभल अफ स्ट्यान्डर्डमा छौँ आज हामी इन्टरनेसनल स्ट्यान्डर्डमा हेर्दा?
स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्ट्यान्डर्ड त हामी त्यहाँ पाउनै पाउन सक्दैनौँ। माथि परेवा बसिरहेको छ, पानी चुहुन्छ त्यो, होइन? कुनै बेला पनि त्यो माथि राखेका त्यो सिलिङहरू खस्ला भन्ने स्थिति दयनीय स्थिति छ। त्यसमा पनि हामीले म्याक्सिमम् आफ्नो चाहिँ इफोर्ट राखेर चाहिँ त्यो मेलालाई चाहिँ अलिक झकी झकाउन बनाउनु पर्ने आवश्यक हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ सिकाउने प्रयत्न चाहिँ हामी गर्छौँ। फ्ल्याक्सले छोपेर त्यसको दयनीय अवस्थालाई पनि फ्ल्याक्सले छोपेर चाहिँ त्यो काम चाहिँ हामीले गरिरहेका छौँ। र मुख्य रूपमा त्यहाँ सबभन्दा मैले अघि पनि एउटा प्रश्न उठाएँ, दयनीय अवस्था, पार्किङको अवस्था एकदमै दयनीय छ। त्यो वरिपरिको वातावरण पनि मेला गर्ने लायकको छैन, होइन? त्यसैले गर्दाखेरि चाहिँ नेपालको अन्तर्राष्ट्रिय व्यापार मेला गर्नको लागि विभिन्न देशले आफ्नो आफ्नो विभिन्न ठाउँमा छुट्याएको छ, त्यसै पनि छुट्याउन आवश्यक छ। अघि तपाईँले एउटा सन्दर्भ कोट्याउनु भयो, अब प्रदेश सङ्घीय स्वरूपमा गएपछि प्रदेशको अवस्था के छ भनेर। अब नेपालभन्दा बाहिर गएपछि कुनै पनि ठाउँमा यस्तो किसिमको संरचना छैन मेलाको लागि उपयुक्त हुने ठाउँ। थुप्रै ठाउँमा जग्गा त छ, तर कुनै पनि अब ठाउँमा चाहिँ त्यो किसिमको चाहिँ अब मेलाको लागि संरचना तयार पाल टाँगेर अब चाहिँ अरूलाई चाहिँ वाहनमा लिएर आएर त्यो कपडाले छोपेर झकी झकाउ गर्ने बाहेक अरू पनि एउटा भौतिक संरचना छैन।
जस्तै बाहिर अहिले पनि कुनै महोत्सव भयो भने पाल टाँगेर गरिन्छ।
त्यसैले हरेक प्रदेशले चाहिँ एउटा मेला महोत्सव गर्नुको लागि त्यसो एउटा क्षेत्र तोकिदिएर चाहे निजी क्षेत्रसँग मिलेर होस्, चाहे सरकारले आफै बजेट राखेर चाहिँ त्यस्तो भौतिक संरचना चाहिँ निर्माण गर्न आवश्यक छ। र जसले गर्दा चाहिँ नेपाली वस्तुहरूको चाहिँ र कन्ज्युमर्सको बिचमा त्यो वस्तुको चाहिँ पहिचान गर्ने, त्यो वस्तुको उत्पादकको अभिवृद्धि गर्ने, नेपालले आयातलाई चाहिँ प्रतिस्थापन गरेर चाहिँ निर्यात चाहिँ अभिवृद्धि गर्ने काममा चाहिँ ध्यान दिन आवश्यक छ भन्ने चाहिँ मेरो ध्यान आकर्षण हो।
जस्तै माननीय अर्थमन्त्रीज्यूले पनि हालसालै मात्रै पनि बजेट भाषण गरिसक्नु भएको छ। त्यो बजेटको एलोकेसनमा यो क्षेत्रलाई कति पर्सेन्ट छुट्याइएको छ, कस्तो छ अवस्था?
यसमा योपालि अब यो वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्छ यो मेला समिति भन्दाखेरि। यसमा सरकारको चाहिँ सहयोग चाहिँ एकदम राम्रै छ। तर गत वर्ष हामीले 10 करोड जतिको बजेट एलोकेट गरेको थियो, योपालि पनि त्यही सीमित छ, त्योभन्दा बढी गरेको छैन।
अब त्यो 10 करोडले गर्ने के भवन बनाउने,
अब त्यही समस्या त्यो
अझ त्यो 10 करोडमा पनि प्रदेशमा डिभाइड होला।
प्रदेशको त अर्कै बजेट छ, कि सङ्घीय बजेट चाहिँ त्यो हो। तर यो सङ्घीय बजेट 10 करोड रुपियाँको बजेट पनि नेपालले चाहिँ अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा सहभागी हुनलाई र तिनीहरूलाई लजिस्टिक सपोर्ट गर्नको लागि पनि त्यो त्यतिले भायबल हुँदैन, होइन। यहाँको मेलाको लागि पनि थुप्रै किसिमको खर्चहरू लाग्छ, त्यसमा सरकारको चाहिँ आवश्यक सहयोगहरू आवश्यकता पर्छ।
जस्तै म प्रसङ्ग जोड्छु, एउटा कुनै रोल्पामा चाहिँ एउटा कोही गृहिणी जो चाहिँ अचार उत्पादन गर्नुहुन्छ होला, एकदम मिठो अचार, उहाँको अचार चाहिँ एकदमै यहाँ चल्न थाल्यो होइन। अब जस्तै कुनै अन्तर्राष्ट्रिय कुनै विदेशमा कुनै चाहिँ एक्जिबिसन भयो भने उहाँलाई चाहिँ त्यहाँ इन्भाइट गरिएला। अब उहाँ त आर्थिक स्थितिले उहाँ त सानो लेभलमा गरेर बस्नुमा उहाँ त्यहाँ जान सक्नुहुन्न एक्सपोको लागि। अब उहाँलाई त्यहाँसम्म पुर्याउन सरकारको कस्तो रोल रहेको छ अहिलेसम्म चलेको अवस्था, उहाँ त्यहाँ जान सक्नुहुन्छ त अब
सरकारले चाहिँ हामी नेपाल उद्योग वाणिज्य महासङ्घले पनि उहाँलाई चाहिँ लजिस्टिक सपोर्ट चाहिँ हामी गरिरहेका छौँ त्यस्तो किसिमको चाहिँ उत्पादकको अभिवृद्धिको लागि होइन।
अवस्थामा?
तर पनि नेपाल सरकारले पनि यस्तो किसिमको चाहिँ व्यापार मेलाहरूमा चाहिँ उनीहरूको सहभागितालाई सपोर्ट चाहिँ गरिरहेको छ, होइन। तर चाहिँ अब अरू पनि उत्पादन गर्छ। जस्तै मैले तपाईँलाई एउटा साधारण उदाहरण, भर्खर एउटा महिलाको तपाईँलाई उदाहरण दिनुभयो, एउटा महिला उद्यमीको। अनि एउटा महिला उद्यमीले नेपालमा चाहिँ छोप उत्पादन गर्छ, टिम्बुर र हाम्रो चाहिँ ठुलो खोर्सानी, डल्ले खोर्सानी हामी भन्छौँ, त्यसमा नेपालको सुकुटीहरू विभिन्न किसिमको चाहिँ परिकार मिसाएर चाहिँ अचार चाहिँ टिम्बुरहरू मिसाएर चाहिँ एउटा अचार बनाउनुहुन्छ उहाँले। त्यसमा 70-80 जना महिलाहरू उद्यमीहरूले महिलाहरूले चाहिँ मजदुरी अब काम पाइरहेछ। र नेपालीहरू जहाँ जहाँ छ, सिङ्गापुर, हङकङ र चाइनाको विभिन्न ठाउँमा र युरोपमा पनि जहाँ जहाँ नेपालीहरू छन्, त्यो चाहिँ नेपाली चाउचाउ बनाउँदाखेरि त्यो छोप हालेर खाने किसिमको चाहिँ सोचाइ चाहिँ अचार जस्तै छोप हालेर खाने चाहिँ विकास भएको छ। र उहाँको दिन माग पनि, त्यो छोपको माग पनि दिनदिनै बढिरहेको छ। र उहाँले आफूले इफोर्ट गरेर चाहिँ विभिन्न मेलामा सहभागी भइरहनु भएको छ, होइन। त्यस्ता महिलाहरू र त्यस्तै अरू मात्र नभए पनि साना साना घरमा बसेर आफ्नै किसिमको मेहनतले बनाएका गरगहनाहरू, कागजका गहनाहरू, नरिवलको जुन हामी फाल्छौँ नि बाहिरको भित्रको भाग, त्यसलाई जत्ताहरूबाट सुकाएर बनाइएका चाहिँ त्यो जुन ताकहरू, विभिन्न किसिमका डिजाइनहरू नेपाली महिलाहरूले चाहिँ उत्पादन गर्न सुरु गरिसकेको छ यतिखेर।
जट्टा
र तिनीहरूलाई बजार प्रबन्धन गर्न सरकारले चाहिँ लजिस्टिक सपोर्ट दिएर चाहिँ मेलाहरूमा सहभागिता, चाहे युरोपियन मेला होस् र फ्रान्स, विभिन्न जर्मनमा विभिन्न हुने मेलाहरूमा होस्, ती मेलाहरूमा जानको लागि चाहिँ सरकारले लजिस्टिक सपोर्ट चाहिँ गर्नुपर्छ। र त्यसमा बजेटबाट चाहिँ सपोर्ट चाहिँ महिला उद्यमीहरू र हस्तकलाका सामानहरू र लाई चाहिँ सपोर्ट हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। त्यो
दर्शकवृन्द, प्रसङ्ग जोड्दैछौँ, व्यापार मेलाको कुरा भइरहेको छ, पालो रहेको छ फेरि एउटा ब्रेकको, हामीसँग रहनुहोला। स्वागत छ दर्शकवृन्द, यो अन्तिम विश्रामपछि तपाईँ काष्ठमण्डप टेलिभिजनमा एक्सक्लुसिभली कर्पोरेट गसिप हेर्दै हुनुहुन्छ। प्रसङ्ग जोड्दैछौँ आज व्यापार तथा मेलाको। यसका निम्ति आज नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट, व्यापार मेलाका तर्फबाट, समितिका तर्फबाट, समितिका सभापतिज्यू आज हामीसँग हुनुहुन्छ दिलसुन्दर श्रेष्ठज्यूलाई म फेरि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई फेरि पनि। जस्तै हुन त अब नेपाल केही अब यो ट्रोलमा पनि आउँछ, फेसबुकमा आजकल ट्रोलहरू एकदमै पपुलर पनि छ। यो ट्रोलमा चाहिँ समस्याले समस्याले भरेको देश कुन भन्दा क्विजमा नेपाल भनेर लेखाएको छ यो कतिले होइन। यो हरेक कुरामा समस्या छ यहाँ नेपाल होइन, भनेको जहाँ समस्या छ त्यहाँ उपाय छ, त्यहाँ समाधान छ। भनेपछि कस्तो खालको चाहिँ समाधानलाई यदि नेपाल सरकारले चाहिँ भनौँ अँगाल्यो भने चाहिँ यो समस्याबाट हामी मुक्त हुन सक्छौँ?
मूलभूत रूपमा चाहिँ नेपालको चाहिँ मुख्य अब नेपालको राजस्वको मूलभूत आधार भनेको आयात नै हो। र आयातमा आधारित जबसम्म चाहिँ राजस्व प्रणाली हामीले राख्छौँ, तबसम्म देशमा परिवर्तन गर्न सक्दैनौँ हामी। र हामीले चाहिँ मूलभूत रूपमा नेपाली वस्तु मात्र नभएर नेपालसँग भएका के के कुराहरू हो, ती कुराहरूको पहिचान गरेर त्यसलाई चाहिँ नेपालको सन्दर्भमा आवश्यक वस्तुहरू चाहिँ त्यसलाई चाहिँ उपभोग गरेर अरू अरू वस्तुमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। जस्तै हामीसँग पानी छ भने हामी हाइड्रो उत्पादन गर्न सक्छौँ, हामीसँग खानेजन्य पदार्थ छ भने त्यसलाई चाहिँ हामी उपभोग गर्छौँ। अहिले हामी सिमेन्ट उत्पादन गरिरहेका छौँ र सिमेन्टमा आत्मनिर्भर हुन गइरहेका छौँ। त्यस्तै गरेर हामी अब यतिखेर भारतबाट बिजुली आयात गरेर रहेको अवस्था हो भने अबको केही वर्षपछि हामी निर्यात गर्न सक्ने क्षमतामा हामी पुग्न लागिरहेका छौँ। त्यसैले नेपालको अर्थतन्त्रको परिवर्तनको लागि नेपालीले चाहिँ नेपालको सन्दर्भमा के वस्तु चाहिँ हामीलाई चाहिँ सान्दर्भिक हुन्छ त्यो वस्तुमा ध्यान दिनुपर्छ। पर्यटन, हाइड्रो र त्यसै गरी हामीले चाहिँ नेपालमा कृषिजन्य वस्तु र त्यसपछि आएर मूलभूत रूपमा ध्यान केन्द्रित गर्नुपर्ने चाहिँ पर्यटकीय क्षेत्र नै हो। हामीले आर्थिक आय आर्जनको लागि, रोजगारी सृजनाको लागि। त्यसले गर्दाखेरि अरू भनेको नेपाली महिला दिदीबहिनीहरू घरमा बसेर र नेपालका साना साना चाहिँ उद्यमशीलहरू, उद्यमीहरू र तिनीहरूलाई चाहिँ उनीहरूको वस्तुहरू उत्पादनलाई चाहिँ बजारीकरण गरिदिनलाई र हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ र उनीहरूको वस्तुहरूलाई चाहिँ बजारमा लगेर चाहिँ ती वस्तुहरूको चाहिँ विविधीकरण गरेर उत्पादनमा अभिवृद्धि गर्न चाहिँ सरकारको तर्फबाट सहयोग गर्नु चाहिँ अति आवश्यक छ।
जस्तै तपाईँले कुनै सामानलाई एक्सपोर्ट गर्नुहुन्छ भने त्यो रेसियो यहाँ नेपालमा तपाईँले पाउने इन्सेन्टिभको रेसियो र विदेशमा पाउने इन्सेन्टिभको रेसियो कति डिफ्रेन्स छ?
धेरै धेरै फरक छ। र विदेश जस्तै नेपालमा, नेपालकै सन्दर्भमा जोड्ने भने भर्खर भर्खर नेपालबाट एक्सपोर्ट गर्ने वस्तुहरूमा इन्टर्नसिप दिने प्रक्रिया सुरु भएको छ नेपालले। त्यो पनि एकदमै कन्जुसाइ गरेर। त्यसैले नेपालबाट एक्सपोर्ट गरेका वस्तुहरूलाई इन्टर्नसिप जस्तै पस्मिनाहरू भयो, पहिला पहिला हामीले गार्मेन्ट नै भयो, त्यसपछि आएर चाहिँ गलैँचामा थियो पहिला, ती इन्टेन्सिभहरू नपाउन कारणले अहिले नेपाली बजारहरू चाहिँ खस्किरहेको कारण हो। अहिले नेपालले चाहिँ खास उत्पादनशीलतामा अभिवृद्धि गर्न नसकेको कारण पनि यसैले हो। त्यसैले गर्दाखेरि हामीले कृषिजन्य वस्तु र नेपालमा आधारित आफ्नै किसिमको चाहिँ उद्यमशीलता विकास गर्न नसकेको चाहिँ मूलभूत समस्या हो।
जस्तै मेरो यहाँलाई एउटा प्रसङ्ग पनि, जस्तै यदि नेपालको जति पनि भनौँ वस्तुहरू यहाँनिर उत्पादन गरिन्छ, यदि त्यो उत्पादक वस्तुलाई नेपालमै पनि यदि प्रायोरिटी दिइयो र नेपालमै त्यसको कन्ज्युम भयो भने यसले पनि अर्थतन्त्रमा ठुलै खेल खेल्ला नि त। जुन व्यापार घाटा अहिले भइरहेको छ त्यो रोकिएला।
नेपालको व्यापार
किन भन्दा आज हामी नेपालमा यति धेरै लोकल कम्पनीहरू छ जसले चाहिँ एउटा टोमेटो सस चाहिँ प्रड्युस गरेको त्यो हामीले लिँदैनौँ, त्यो केही सानातिना होटलहरूमा मात्रै युज हुन्छ। तर ठुला ठुला होटलहरूमा, ठुला ठुला जुन घरानाहरूमा चाहिँ अहिले पनि इम्पोर्टेड ब्रान्डको चाहिँ जुन त्यो केचपहरू युज गरिन्छ। भनेपछि यदि त्यो केचपलाई मात्रै रिप्लेस गरियो भने पनि यसले अर्थतन्त्रमा केही न केही रोल त खेल्ला।
एकदम एकदम राम्रो सान्दर्भिक तपाईँले कुरा उठाउनुभयो। नेपाली वस्तुहरूलाई चाहिँ बजारीकरण गर्नमा र ती अब उत्पादकत्वहरू अभिवृद्धि गर्न र यसमा स्किल डेभलपमेन्ट गर्नलाई सरकारको तर्फबाट चाहिँ पटक्कै सहयोग छैन, होइन? नेपाली वस्तु त गर्छन् र तिनीहरूलाई स्किल डेभलपमेन्ट त आवश्यक पर्छ नि। अन्तर्राष्ट्रिय सन्दर्भमा अन्तर्राष्ट्रियकरण गर्नलाई त्यो स्किल डेभलपमेन्टहरू र प्रविधिहरू र दक्ष प्राविधिकहरूको चाहिँ आवश्यकता पर्छ। त्यसले गर्दा नेपालमा खोज्दा पनि दक्ष प्राविधिकहरूको अभाव छ। त्यसले गर्दा सरकारले चाहिँ म के कुरा भन्न चाहन्छु भने सरकारले त्यस्ता स्किल डेभलपमेन्टहरूको लागि चाहिँ प्रोत्साहन चाहिँ गर्न आवश्यक छ। र म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट त्यस्तो किसिमको वस्तु उत्पादन गर्ने र त्यसको बजारीकरणको अभावमा चाहिँ आफू प्रतिभा लुकिरहेको छ, त्यो उसको उद्यमशीलता लुकिरहेको छ, उसको उत्पाद लुकिरहेको छ भनेदेखि चाहिँ हामी तपाईँलाई बजारीकरण गर्न हामी सहयोग गर्नेछौँ।
जस्तै यो सहयोग तपाईँले के अपिल गर्नुभयो होइन, जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घले अब यो देशले केही गर्न नसकेका काम वाणिज्य महासङ्घले गरिरहेको छ, यहाँ हामीले देखि पनि रहेको छौँ। आज सङ्घीय रूपमा संरचना बनाउन देशलाई कति समय लाग्यो, तर उद्योग वाणिज्य महासङ्घले त्योभन्दा 3 महिना अगाडि नै सबै संरचना पुरा भइसकेको थियो होइन। सबै त्यो चेन अफ कमान्ड अहिले पनि स्ट्यान्ड बाई छ, सबैतिर छ। आज एउटा केन्द्रमा केही मेसेज फ्लो भने रोल्पा डोल्पासम्म पनि त्यो मेसेज पुगिसक्छ। भनेपछि एउटा गुड चेन अफ कमान्ड एउटा निजी क्षेत्रले साँच्चै एउटा केही इक्जाम्पल दिएको छ, उदाहरण दिएको छ। तर यो क्षेत्रमा जुन एउटा भनौँ यो व्यापार तथा मेला लागि उद्योग वाणिज्य महासङ्घले आफ्नो भनौँ बलबुतामा के काम गर्यो त?
हामीले मुख्यतः हामी नेपाल उद्योग वाणिज्य महासङ्घले अब यो मेला समितिले मूलभूत रूपमा नै हामीले चाहिँ अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा चाहिँ नेपाली वस्तुहरूलाई लिएर जाने काममा चाहिँ बढी फोकस गरिरहेका छौँ। र नेपालको मैले भन्दा अघि मात्र तपाईँलाई स्मरण गराएँ, यो कुनमिङमा चाहिँ जुन एउटा मेला भएको थियो, नेपाली पार्टिसिपेट 100 जनाभन्दा बढी नेपाली पार्टिसिपेटहरू, त्यसमा बढी चाहिँ म्याक्सिमम् महिलाहरूको चाहिँ सहभागिता रह्यो होइन। त्यसै गरी हामी अन्तर्राष्ट्रिय व्यापार मेलाहरू यहाँ गर्छौँ र नेपालमा उत्पादन भएका वस्तुहरूको पहिचान र त्यसको बजारीकरणमा हामी तिनीहरूलाई सहयोग गर्छौँ होइन। मूलभूत रूपमा। अनि ती वस्तु उत्पादन गर्नेहरूलाई उनीहरूको समस्याको लागि चाहिँ हामीले मेन पावर आवश्यक छ कि उनीहरूलाई प्रविधि आवश्यक छ कि, ती कुराहरूमा चाहिँ सन्दर्भ जोडेर उहाँहरूसँग इन्ट्रेक्सन पनि गर्छौँ। र त्यो स्किल डेभलपमेन्ट आवश्यक भएको ठाउँमा चाहिँ स्किल डेभलपमेन्टको लागि चाहिँ उहाँहरूलाई के के कुराहरू सहयोग चाहिने हो, त्यो कुराहरूको सहयोगको लागि चाहिँ त्यो उहाँलाई आवश्यक सहयोग कहाँ कहाँबाट आवश्यक छ त्यो आपूर्ति गर्ने काममा पनि नेपाल उद्योग वाणिज्य महासङ्घले त्यो हाम्रो विभिन्न समितिहरू छ, उद्योग समिति विभिन्न समितिहरू छ, ती समितिहरूले सहयोग गरिरहेको हुन्छ होइन। त्यसैले हाम्रो यो नेपाल उद्योग वाणिज्य सङ्घीय संरचनामा हामी गइसकेपछि नेपालको चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रै अनुरोधमा सरकारले अहिले हामीले पहिला एक गाउँ एक उत्पादन, एक जिल्ला एक उत्पादन भनिरहेको अवस्थामा चाहिँ सरकारले योपालिको बजेटदेखि चाहिँ नगरीय स्तरीय चाहिँ वस्तु उत्पादनको लागि चाहिँ प्रोत्साहन दिएको छ। र हरेक घरेलु एउटा नगरमा एउटा घरेलु चाहिँ उद्योग चाहिँ स्थापना हुनुपर्छ र उसले त्यो उत्पादकत्व ग्रहण गरेको हुनुपर्छ भन्ने किसिमको चाहिँ बजेटले फोकस गरेको छ। र प्रदेशले पनि त्यो किसिमको चाहिँ औद्योगिक धारणा एउटा प्रदेशले चाहिँ औद्योगिक क्षेत्रको निर्माण गर्ने र त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने किसिमको सेजहरूको चाहिँ निर्माण गर्नुपर्छ भन्ने सोचाइ चिन्तन चाहिँ अहिले ल्याइरहेको छ। आशा गरौँ भोलिका दिनमा चाहिँ हामी यो देशकोले चाहिँ निर्यात योग्य वस्तु उत्पादन गरेर आयातलाई प्रतिस्थापन गर्न सकौँ भन्ने कुराको चाहिँ हामीलाई कामना गर्न सक्छौँ।
जस्तै भनौँ समय पनि अब सकिसकेको छ, नजिकै छ, केही क्षण मात्र बाँकी छ सकिनका लागि। आजको कर्पोरेट गसिप यहाँलाई कस्तो लाग्यो?
मलाई अब नेपाल उद्योग वाणिज्य महासङ्घलाई यो ठाउँमा तपाईँले बोलाएर र अहिले हामी व्यापार मेलाको सन्दर्भमा र सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो व्यापार मेलाले के गरिरहेको छ, यसले चाहिँ गर्ने काम र दायित्वहरू के के हो र हामीले अब यतिखेरको अवस्थामा हामीले नेपाल सरकारलाई भन्नुपर्ने कुरा हाम्रो के के हो त्यो कुराहरू राख्न जुन एउटा मौका दिनुभयो, त्यसमा म रोहितजीसँगै यो काष्ठमण्डप टेलिभिजनका सम्पूर्ण परिवारलाई म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले नेपालमा आफ्नै किसिमको प्रतिभाहरू लुकेर उद्योग र उद्यमशीलतामा आफ्नो प्रतिभा लुकेर बसिरहेको छ भनेदेखि नेपाल उद्योग वाणिज्य महासङ्घमा तपाईँहरू सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा, तपाईँको वस्तुलाई चाहिँ बजारीकरण गरिदिने, ब्रान्डिङ गरिदिने, त्यो ठाउँमा पुग्ने, तपाईँलाई दक्ष जनशक्तिहरूको आवश्यकता भएको बेलामा चाहिँ दक्ष जनशक्ति उपलब्ध गराउने काममा चाहिँ हामी भरपुर रूपमा चाहिँ तपाईँलाई सहयोग गर्नेछौँ।
जस्तै आज बेलुकाबाट आर्थिक वर्ष पनि समापन भयो, भोलिदेखि नयाँ आर्थिक वर्ष लाग्दैछ। नयाँ आर्थिक वर्षको पहिलो क्यालेन्डर अथवा पहिलो प्रोग्रामको रूपमा के छ हाम्रो महासङ्घबाट?
अब हाम्रो महासङ्घले, हामी नेपाल उद्योग वाणिज्य महासङ्घले नेपालमा 77वटा जिल्लामा हामी जिल्ला स्तरीय मेला महोत्सव गर्छौँ, त्यसमा प्रदेश स्तरको पनि मेला महोत्सव गर्छौँ र अर्को हामीले फेरि अन्तर्राष्ट्रिय व्यापार मेला पनि यहाँ गर्छौँ, काठमाडौँमा गर्छौँ। त्यो अन्तर्राष्ट्रिय स्तरको विभिन्न देशबाट चाहिँ पार्टिसिपेट गराएर नेपाली उद्यमशीलताहरूलाई पनि त्यो एकै ठाउँमा राखेर चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ 8औँ संस्करणको मेला पनि हामी गर्न गइरहेका छौँ र म त्यसमा पनि सबैलाई चाहिँ सहभागिताको लागि अनुरोध गर्छौँ। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको चाहिँ विभिन्न क्यान, नादा भयो, विभिन्न समितिहरू छन्, ती समितिहरूले पनि आयोजना गर्ने मेला महोत्सवमा पनि यहाँहरूको चाहिँ भरपुर पार्टिसिपेन्टको लागि म हार्दिक अनुरोध गर्छु। र हामीले चाहिँ अन्तर्राष्ट्रिय व्यापार मेला विभिन्न ठाउँमा भइरहेको गतिविधिहरूलाई चाहिँ हाम्रो चाहिँ मेला समितिमा त्यो इन्फर्मेसन आउँछ। तपाईँ कहीँ पार्टिसिपेट गर्न चाहन्छ भने हाम्रो मेला समितिमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अरू अन्तर्राष्ट्रिय व्यापार मेलामा तपाईँलाई पार्टिसिपेसनको लागि र लजिस्टिक सपोर्टको लागि चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ भरपुर चाहिँ तपाईँलाई सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
भनिन्छ एउटा पीडितले अर्को पीडितको दुःख बुझ्छ भनेर। तपाईँ आफै पनि के लेभल अफ भनौँ सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँबाट व्यक्तिगत रूपमा सम्पूर्ण देशभरि नै लुकेर बस्नुभएका, सम्पूर्ण देशभरि नै त्यो पीडा र त्यो सङ्घर्ष गर्नुभएका सम्पूर्ण उद्यमीहरूलाई के सहयोग रहन्छ
म त्यही कुरा उहाँहरूलाई भन्न चाहन्छु।
तपाईँ व्यक्तिगतबाट?
म व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूलाई परेको आवश्यकताहरूलाई मलाई सम्बोधन गरिदिनु भयो भने मैले आफ्नो व्यक्तिगत तर्फबाट जति जे जस्तो सहयोगको उहाँलाई आवश्यकता हो ती सम्पूर्णहरू उपलब्ध गराउन अथवा उहाँलाई चाहिँ विभिन्न किसिमको चाहिँ प्राविधिक अरू किसिमको सहयोगहरू चाहिँ उपलब्ध गराउन म नेपाल उद्योग वाणिज्य महासङ्घ मात्र नभए मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई हर किसिमको सरसल्लाहहरू दिन, उद्यमशीलता विकासको लागि सरसल्लाह दिन, तपाईँको बजारीकरणलाई चाहिँ मैले चाहिँ भरपुर सहयोग गरिदिन चाहिँ म हर दिन तपाईँहरूको साथमा रहनेछु भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
Well, thank you very much. र जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
र हामी सम्पूर्ण दर्शक महानुभावले यो कार्यक्रम हेरिदिनु भयो र मलाई हामी नेपाल उद्योग वाणिज्य महासङ्घको यो मेला समितिका लाई बोलाउनु भएर चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घले मेला समितिले नेपालमा गरिरहेको गतिविधिको बारेमा पनि हामीले दर्शक माझ हामीले आफ्नो कुराहरू राख्न जुन एउटा मौका दिनुभयो त्यसको लागि म यो काष्ठमण्डप टिभी र रोहितजीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
Well, thank you very much for your kind presence.
धन्यवाद।
Well, ladies and gentlemen, प्रसङ्ग आज हामीले जोड्यौँ व्यापार तथा मेलाका बारेमा हामीले कुराकानी गऱ्यौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट व्यापार मेला समितिका तर्फबाट सभापतिज्यू हुनुहुन्थ्यो दिलसुन्दर श्रेष्ठजी। निकै नै राम्रो र नर्मपूर्वक उहाँले सम्पूर्ण हामीलाई कुराकानी गर्नुभयो, प्रसङ्ग जोड्यौँ, गसिप पनि गऱ्यौँ। वेल, आजको गसिप पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेन भने हामीलाई भन्नुहोस्। हामीलाई भन्नका लागि काष्ठमण्डप टेलिभिजनको फेसबुक पेजमा गएर त्यसलाई लाइक गरेर त्यहाँ मेसेज बक्समा गएर यहाँले आफ्नो मेसेज कमेन्ट्सहरू ड्रप गर्न सक्नुहुन्छ। र कुनै त्यस्तो कुनै उद्यमी अथवा कुनै व्यवसायी कुनै कर्पोरेट हाउसको बारेमा तपाईँलाई कुनै त्यस्तो प्रसङ्ग छ भने त्यहाँ यहाँले मेसेज ड्रप गरेर त्यहाँ यहाँले छोड्न सक्नुहुन्छ। त्यो मेसेजलाई हामी धेरैभन्दा धेरै छिटो यसरी नै कार्यक्रममा समावेश गर्नेछौँ र त्यो प्रसङ्गलाई प्रत्यक्ष रूपमा राख्नेछौँ। यो प्रसङ्ग सँगसँगै म लगायत मेरो सम्पूर्ण कर्पोरेट गसिपको युनिट पनि बिदा हुने पालो भइसकेको छ। वेल, टेलिभिजन बिचमा ट्युन गर्नुभएको थियो भने यो काष्ठमण्डप टेलिभिजन हो, कर्पोरेट गसिप हेर्दै हुनुहुन्थ्यो। आउने गर्दछ हरेक दिन बेलुका 6 देखि 7 बजेसम्म एक्सक्लुसिभली लाइभ र लाइभ प्रेजेन्टेसनमा हामी विभिन्न कर्पोरेट आइकन्सहरूलाई इन्भाइट गरेर प्रसङ्ग जोड्ने गर्दछौँ। भोलि विशेष गरेर नेपाल वुमेन्स डेभलपमेन्टका तर्फबाट विशेष गरेर कमला श्रेष्ठज्यू भोलि आउँदै हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ पनि उहाँ आजका जस्तै अभिन्न अङ्ग हुनुहुन्छ। वेल, उहाँसँगको गसिप कस्तो रहला त त्यतिन्जेलसम्मका लागि जे जस्तो भए तापनि नेपाली बजारको प्रमोसन र मार्केटिङमा पछाडि कहिले पनि नपर्नुहोस्। आफ्नो क्षेत्रबाट आज फेसबुक पाएका छौँ हामीले, जुन निःशुल्क रूपमा हामीले चलाउन पाएका छौँ, यो प्लेटफर्म युज गर्न पाएका छौँ, यो प्लेटफर्मलाई पनि युज गर्नुहोस्। यदि तपाईँले एभ्री डे कुनै पनि आफ्नो ब्रान्डको एभ्री डे फोटो राखेर त्यसको स्पेसिफिकेसन राख्नुभयो भने त्यसरी पनि तपाईँको एउटा ब्रान्डिङ हुन्छ, त्यसरी पनि एउटा मार्केटिङ हुन्छ। यो सानो सजेसन दिँदै म लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हवस् त, काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। जय नेपाल।